ढिलै भए पनि मलाई अहिलेको सरकारले, नागरिक सरकार भनौँ अब जेसुकै सरकार भनौँ, अहिलेको सरकारले अलिकति भए पनि ल नि त तपाईँको मागमा हामी हैन वार्ता गर्न तयार छौँ, तपाईँका 27वटा माग जनजीविकोपार्जन छन्, तपाईँ आइदिनुहोस्, वार्ता गर्न तयार छौँ भनेर पटक पटक मलाई भनिसकेपछि हिजो बेलुका 8 बजी मलाई एकदम खबर आइसकेपछि मलाई पनि लाग्यो मलाई हिंसा, आज देश जलिरहेको छ, अब यो देशलाई जल्न दिने होइन, टुक्रा टुक्रा गर्न दिने होइन, यो देशलाई एक बनाउने हो भनेर मैले राति होइन जे जस्तो छ मेरो मसँग भएका मान्छे, मौजुदा मान्छेहरूलाई मैले राति बालुवाटार पठाएर 12 बजी राति सम्झौता गरेर होइन मलाई 15 दिनभित्रमा तपाईँका सक्ने माग यहीँबाट हामी पुरा गर्छौँ, हाम्रो क्याबिनेटले गर्न सक्ने माग हामी पुरा गर्छौँ, नसक्ने माग होइन तपाईँहरू फेरि चुनावमा जानुहोस्, लड्नुहोस्, तपाईँहरूको सरकार बनाउनुहोस्, पुरा गर्नुहोस् भनेर उहाँले भन्नुभयो भनेर खबर पठाएको छ। त्यो भइसकेपछि प्रधान देशको जेसुकै भए पनि जुनसुकै बाटोबाट बने पनि देशको प्रधानमन्त्रीले भनेको कुरा त मैले नकार्न भएन नि त।
अभियन्ताहरूले भनिरहेका छन् दुर्गा प्रसाई एउटा विद्रोही हो, मङ्सिर 7 गतेलाई विद्रोहको ठुलो तयारी गरेका थियौँ, हामी विद्रोहका लागि तयार थियौँ, तर 6 गते राति सम्झौता हुनु हुँदैन थियो भनेर केही अभियन्ताहरू रुष्ट भएको हामीले देखेका छौँ।
होइन होइन, त्यो स्वाभाविक हो होइन।
के भन्न चाहनुहुन्छ अभियन्ताहरूलाई?
यस्तो हुन्छ, कहिले पनि लिडरले नराम्रो होस् भन्न चाहँदैन, लिडरले धेरै कुरा सोचेको हुन्छ, चारैतिरको दबाब हुन्छ होला नि त, सबै कुरा भन्ने कुरा हुँदैन होइन। उहाँहरूलाई भन्न सजिलो छ होइन, हो कि होइन भन्नु न, सजिलो छ नि। हाम्रा अभियन्ता साथीहरू रुष्ट हुनुपर्ने कारण छैन, उहाँहरू रुष्ट हुनुभएछ भने म भोलि कुरा गरेर उहाँहरूलाई फकाउँछु, उनीहरूलाई फुल दिउँला, एक एकवटा फुल दिउँला, उहाँहरूले बुझ्नु भएको छैन धेरै कुरा। अब केही 17-18 दलका साथीहरू आउनुभयो, उहाँहरू मिल्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि हामीलाई वार्तामा बोला, हामीलाई राखेन। म तपाईँहरूलाई राख्छु नि, भोलि पर्सि प्रधानमन्त्रीसँग हुने वार्तामा बस्नुहोस् न, टेबलमा बस्नुहोस्, कुरा गर्नुहोस् होइन। त्यहाँ त तपाईँ मात्रै बस्ने होइन नि, सुकुम्बासीको प्रतिनिधि बस्छ, कबाड व्यवसायीको प्रतिनिधि बस्छ, मेरो माग होइन नि, तपाईँहरूको माग हो। लघुवित्त पीडितको प्रतिनिधि बस्छ, सहकारी पीडितको प्रतिनिधि बस्छ, एउटा भुइँ मान्छे बस्छ। मैले त प्रतिनिधि त गरिदिने हो, मैले यहाँसम्म ल्याइदिएको छ। मेरो माग 20 लाखभन्दा मुनिको ऋण मेरो हो होइन नि। विदेशका जेलमा 7000 युवाहरू विदेशका जेलमा छन्, ल्याउँ भने मेरा छोराछोरी जेलमा छन्, विदेशका छैन। ब्ल्याक लिस्टबाट चाहिँ निकालिदिउँ भन्दैछु, ब्ल्याक लिस्ट म छु छैन।
जनताकै कुरा हो।
जनताको कुरा हो भनेदेखि, जनताको कुरा हो भने उहाँहरूले रिसाउनु पर्दैन हो। यो हाम्रो माग पुरा भएन भनेदेखि त के भयो त? एकछिन ग्यास किनेर राख्नु भनेको थियो, चामल स्टक राख्नु भनेको थियो, ग्यास बिग्रेर जाने चिज होइन, खाँदा भइगयो, चामल खाँदा भइगयो, ग्यास जलाउँदा भइगयो। फेरि 15 दिन पछाडि, 20 दिन पछाडि, 1 महिना पछाडि गर्ने घोषणामा फेरि गर्दा भइगयो नि, के चाहिँ लस भएको छ? कमसेकम सरकारले बोलाएका बेलामा हामीले जाँदाखेरि नराम्रो हो त, त्यसलाई नराम्रो भन्नु हुँदैन कसैले पनि। र सोसियल मिडियामा धेरै मलाई गाली गरेको पनि आयो होइन, यो त्यो त के सधैँभरि खुकुरी नै बोकेर, लट्ठी नै बोकेर अनि बन्दुकै बोकेर समस्याको समाधान हुँदैन। अन्तिममा गएर कत्रा कत्रा युद्ध पनि वार्ताबाटै समाधान हुन्छ। वार्ताबाट यो समस्या समाधान भइदियो, देशले निकास पायो भनेदेखि त्यही होइन हामीले खोजेको त्यही होइन। यो सरकारलाई हाम्रा माग पुरा गरेन भने यो सरकारले चुनावै गराउन सक्दैन। ल यो ग्यारेन्टी दिन्छु म। ल फागुन 21 को चुनावै हुँदैन, सबै दल लाग्दा पनि
अब हुने प्रधानमन्त्री स्तरीय वार्तामा तपाईँ स्वयं जानुहुन्छ, मागहरू त्यही 27 बुँदे नै हुन् कि अरू हुन्छन्?
म स्वयं जान्छु। मेरा 27 बुँदे माग हुन्छन्, 27 बुँदे मागभित्र बसेर काम गरिन्छ है। मैले भने त अबको मुद्दा भनेको आर्थिक मुद्दा हो क्या, राजनीतिक मुद्दा सकियो। कति गर्ने राजनीतिक दलहरू, कति कति खोल्ने दल
अब मुद्दा भनेको देश समृद्ध बनाउने मुद्दा हो।
हो, देश समृद्ध बनाउने, गरिबलाई धनी बनाउने मुद्दा, विदेश जाने मान्छेलाई रोकेर देशमै काम लगाउने मुद्दा, यी मुद्दामा बुझ्नुहुन्छ। मुलुक जोगाउने मुद्दा, मुलुकको अस्तित्व जोगाउने मुद्दा हुन् क्या। यी कुरामा अरू कुरामा हामी लाग्नु बेकार हो।